आज हामी साम्तेन मेमोरियल एजुकेसनल एकाडेमी कफनमा छौँ। डकुमेन्ट्री सो भएकोले प्रिन्सिपल
शक्तिराज नेपाल राम्रो लाग्यो। स्टुडेन्टलाई पनि शिक्षकले कसरी नम्र तरिकाले बालमैत्री ढङ्गले पढाउनुपर्छ भन्ने कुरालाई यसले देखाएको छ। चाहिँ एउटा अभिभावकले आफ्नो बालबच्चालाई चाहिँ केयर गर्ने सन्दर्भमा कतिकोसम्म केयर गर्नुपर्छ, बाटोमा हिँड्दा कसरी हिँड्नुपर्छ, ट्राफिक नियमको पालना गर्नुपर्छ कि पर्दैन भन्ने कुरालाई चाहिँ एकदमै जोरदार कन्टेम्पोरेरी इस्युलाई उठाएको छ। यो एकदमै सबैभन्दा राम्रो पक्ष रहेको छ।
सर, अब हजुरलाई हाम्रो डकुमेन्ट्री प्लस ट्यालेन्ट सोको बारेमा केही भन्नु छ कि?
प्रिन्सिपल, शिक्षक लगायत सम्पूर्ण विद्यार्थीहरूले चाहिँ हेर्नै पर्ने समसामयिक विषयवस्तु, प्रयोगात्मक शिक्षण सिकाइ क्रियाकलापलाई बढी जोड दिएको मैले पाएको छु। प्लस अब राष्ट्रिय कला प्रतिभा उत्थान सङ्घले उठाएको एकदमै राम्रो इस्यु मलाई लाग्यो र सम्पूर्ण शिक्षासँग सम्बन्धित शैक्षिक सरोकारवालाहरूलाई यो डकुमेन्ट्री हेरेर आफ्ना विद्यार्थीहरूको क्षमता विकासमा सेतुको भूमिका खेलिदिनु हुनेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु।
डकुमेन्ट्री हजुरले हेरिहाल्नुभयो, कस्तो लाग्यो?
यो डकुमेन्ट्री चाहिँ कस्तो लाग्यो भनेदेखि विद्यार्थीवर्गले, शिक्षकवर्गले र नानी बाबुहरूले हेर्नै पर्ने खालको एउटा डकुमेन्ट्री जस्तो मेरो अनुभवले लाग्यो। मेरो हेराइमा फोकस गरेको भेटाएँ, जसमा चाहिँ एउटा डिसेबल बच्चाहरूले पनि केही गर्न सक्छ भन्ने उत्प्रेरणा पनि दिएको छ यस फिल्मले। भनेदेखि ट्राफिक सिग्नलहरू बच्चाहरूले कसरी बुझिराख्नुपर्छ भन्ने कुराहरू चाहिँ यस फिल्मबाट बच्चाहरूले छर्लङ्ग बुझ्न सकिने खालको चाहिँ देखाएको छ।
ट्यालेन्ट सोको पनि आयोजना गरेका छौँ, यस ट्यालेन्ट सोको बारेमा हजुर केही भन्न चाहनुहुन्छ?
तपाईँहरूले जुन गर्नु थाल्नुभएको छ, एउटा विद्यार्थीको लागि चाहिने जुन जुन एक्स्ट्रा चिजहरू छ उनीहरूको लागि चाहिँ तपाईँहरूले गराउनु खोज्नुभएको छ, विद्यार्थीलाई उत्प्रेरणा दिनु खोज्नुभएको छ, एकदमै राम्रो लागेको छ। हाम्रो अग्रिम तपाईँहरूलाई शुभकामना, तपाईँहरूको प्रोग्राम सफल होस् र हामीले सक्ने सहयोग तपाईँहरूको साथमा छँदैछ। तपाईँको टोलीलाई धन्यवाद दिन चाहन्छु।
बाबु, तिम्रो नाम?
सचिन पुरी।
केही सिक्यौ डकुमेन्ट्रीबाट नि?
यो डकुमेन्टले हामीलाई चुरोट खानु हुँदैन, आफ्नो ट्राफिक रुल्सहरू फलो गर्नुपर्छ, अरूलाई हेल्प गर्नुपर्छ, अनेबल डिसेबलहरूलाई सधैँ हेल्प गर्नुपर्छ, उनीहरूलाई हेप्नु हुँदैन जस्ता ज्ञानहरू पाएँ।
यो डकुमेन्ट्री चाहिँ सन्देशमूलक नै छ, किनभने यसमा हामीले चाहिँ विशेष गरी तिनवटा कुराहरूमा चाहिँ विशेष जोड दिए जस्तो लाग्यो। जस्तो कि यसमा अब धुम्रपान गर्न नहुने होइन, जसले गर्दा हामीलाई शारीरिक समस्या, एउटा धुम्रपान गर्ने व्यक्ति त त्यसबाट असर हुने छँदैछ, त्यसबाट उसलाई प्यासिभ स्मोकरलाई पनि त्यत्तिकै असर गर्छ। त्यसमा अर्को गरेर चाहिँ हाम्रो ट्राफिक रुल्सहरूको बारेमा पनि यसमा भनेको छ होइन। ट्राफिक रुल्सको धेरै कुरा सिकाएको छ, जस्तो जेब्रा क्रसिङबाट बाटो कट्ने, जस्तो वाकरहरूले पनि साइडबाट हिँड्ने, त्यस्तो त्यस्तो दिएको छ। अनि अर्को भनेको चाहिँ डिसेबल जो चाहिँ अब शारीरिक रूपमा अशक्त छन् नि, उनीहरूले पनि चाहिँ केही गर्न सक्छन् भन्ने सन्देश पनि यसमा दिएको छ, दिन खोजिएको छ जस्तो लाग्छ।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको अमूल्य प्रतिक्रिया राखिदिनु भएको।
Thank you.